श्री गणेशाय नमः। ॐ सर्वमंगलमंगलाय शिवे सर्वाधिसाधिके शरण त्र्यम्बके गौरी नारायणी नमस्तुते। ब्रह्मारूपे स्नानन्ते प्रमान्दस्वरूपिणी शरणगत दिनाते परित्र प्राणे सर्वत्यारे देवी नारायणी नमस्तुते। ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गक्षमा शिवदात्री स्वाहा सदा नमस्तुते। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म हृदय कमलबाट र पूजनीय बुबा आमा र गुरुजनहरूप्रति मेरो हार्दिक नमन छ र यसैगरी प्यारो दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा पनि मेरो हार्दिक स्वागत छ। हाम्रो यस दर्शन परिवार लगायत हाम्रो यस युट्युब च्यानल मार्फत हेर्नेहरू सबैजनालाई म हार्दिक नमन टक्राउन चाहन्छु र म सधैँका जस्तै आज पनि सपनाको विषय लिएर सपनाको फल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। परेवा देख्दाखेरि सपनामा कस्तो फलको प्राप्ति हुने गर्दछ, यो परेवा देख्नु हाम्रो जीवनमा के कस्ता सङ्केतहरू हुने गर्छन्, विभिन्न व्यक्तिले सपना देख्नु हुनेछ। मैले धेरै लामो नगरिकन यो सपना देख्नु, यसको अर्थ, यसको भविष्यमा के कस्तो फलको प्राप्ति हुन्छ भनेर यी सम्पूर्ण जानकारीहरू लिएर यहाँहरूका माझमा म उपस्थित भएको कारणले यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सपनामा परेवाको झुन्ड देख्नु, परेवा धेरै जम्मा भएको देख्नु, सिङ्गल परेवा देख्नु र जोडी परेवा देख्नु यो अलग अलग सङ्केत गर्ने गर्दछ। र आज म यसैका बारेमा हामीले निदाएको बारेमा, निदाउँदाखेरि यी परेवाका कुराहरू देख्नु, परेवा उडेको देख्नु, खसेको देख्नु, मरेको देख्नु, यी विभिन्न सङ्केतहरू के कस्ता हुने यसका बारेमा हामी स्पष्ट रूपमा आज म तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। दर्शक महानुभावहरू र पूजनीय गुरुजन मातापिताहरूमा मेरो नमन टक्राउँदै यदि तपाईँले यस्तो सपना देख्नुभयो, परेवा देख्नुभयो भने शत्रु पतन हुनेछ, समस्या अन्त हुनेछन्, मित्र वरिपरि शत्रु चाहिँ हुनेछन् भनेर देखिन्छ। तपाईँको मित्र पनि कहीपटक शत्रु बन्छन् भनेर भन्छ, नराम्रो पनि हुन गइरहेको हुन्छ। र यसको परेवाको सङ्केतले कुन परेवा देख्दा कस्तो सङ्केत हुन्छ भनेर म यसको बारेमा तपाईँलाई सपनामा परेवाको बगाल देख्नु भनेको अशुभ मानिन्छ भनेर भनेको छ शास्त्रले। यो लाल किताबको अनुसार मैले लिएको हुँ, सपना शास्त्र अनुसार लिएको हुँ र तपाईँको शत्रुहरूले घेर्छन् भन्ने सङ्केत गर्छ भनेर भनेको छ। धेरै पटक मानिस सुत्ने बित्तिकै आफ्नो सपनाहरू देख्ने गर्दछन् र सपनाको संसारमा जाने गर्दछन्, जसलाई सपनाको संसार भनिन्छ। र सपना शास्त्र अनुसार हामीले विभिन्न कुराहरू देख्दाखेरि सपनामा परेवाको एउटा बगाल देख्दाखेरि यो देख्नुभयो भने यसको मतलब शत्रुबाट पतन हुनेछन्, तपाईँको वरिपरि शत्रु हुनेछन् र तपाईँलाई नराम्रो हुन गइरहेको सङ्केत गर्छ भनेर बताइएको छ। परेवा देख्नु के रहेछ भने धेरै परेवाको बगाल एकै ठाउँमा देखियो भने मित्र पनि शत्रु बन्छ, शत्रुहरूले घेर्छन्, शत्रुहरूले दुःख दिन्छन्, नराम्रो सपना हो भनेर भन्यो। र यो सपना शास्त्र है, मैले कुनै जानेर लिएको होइन, मैले सपना शास्त्रको अनुसार लिएको हो। सपनामा परेवाको बगल देख्नु भनेको अशुभको संकेत हो र तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँ शत्रुमा घेर्दै हुनुहुन्छ भनेर दर्शाएको हुन्छ र यसै कारणले हामी जोगिनुपर्छ। र यदि सपनामा यस्तो परेवा तपाईँले देख्नुभयो भने जोगिनु होला, नत्र विभिन्न समस्याहरू तपाईँका जीवनमा आउन सक्छन् भनेर पनि बताएको हुन्छ। र यी सपनाले के गर्छ भने हामीलाई शत्रुहरूले दुःख दिन सक्छन् र सपनामा परेवा हामीले उडी उडी यसै गरी जति पनि दर्शक महानुभावले यदि सपनामा परेवा उडिरहेको देख्नुभयो भने, सपनामा परेवा उडिरहेको देख्नु भने एकदमै शुभ सङ्केत मानिन्छ, एकदमै राम्रो मानिन्छ, यसले खुसीको सङ्केत मानिन्छ, खुसीको खबर मान्ने गरिन्छ र जिन्दगीमा अनेक प्रकारका खुसीहरू प्राप्ति हुने गर्छन्। र सेतो परेवा उडिरहेको देख्नुभयो भने ढुक्कसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा आजसम्म रोकेका कार्यहरू सम्पन्न हुन्छन्, यात्राको योग बन्छ, चिन्ता अन्त हुन्छ र आर्थिक तपाईँका लागि पीडाले घेरेका बेलामा पनि खुसीले तपाईँको साथ दिनेछ भनेर मानिन्छ। यस्तो परेवा देख्नु शुभ मानिन्छ। यदि सपनामा तपाईँले कुनै घमण्डले भरिएको परेवा, एकदमै घमण्डी परेवा देख्नुभयो भने यो निकै खुसीको गर्वको महसुस गर्न सकिन्छ। यस्तो परेवा देख्दा पनि तपाईँको धेरै खुसी प्राप्ति हुनेछ भनेर बताइएको छ। सपनामा यस्तो सेतो परेवा देखियो भने शुभ सङ्केत हो, राम्रो हो र तपाईँको लागि प्राचीन कालदेखि यसलाई चाहिँ हामीले यसरी परेवा देखियो भने मित्रता बढ्छ, परिवारमा समृद्धि आउँछ भनेर बताइएको छ। सपनामा यदि जोडी परेवा कसैले देख्यो भने जोडी परेवा देख्नुको मित्रताको बन्धन कसिलो हुनु, प्रेमको गाँठो कसिलो हुनु र सबै मानिसहरू मिलेर बस्नुपर्छ भन्ने सङ्केत गर्छ। जीवनमा खुसीले भरिनेछ। तपाईँसँग पहिले नै कुनै झगडा भएको थियो भने, वाद विवाद भएको थियो भने समाधान हुनेछन् भनेर बताइन्छ। तपाईँको सामाजिक तहमा इज्जत, मान, सम्मान आदि प्राप्ति हुनेछ भनेर यस शास्त्रले बताउने गर्दछ। र दर्शक महानुभावहरू, यदि तपाईँले यसरी सपनामा जोडी परेवा देख्नुभयो भने यो यसलाई हामीले निकै शुभ सङ्केतमा लिन सकिन्छ। यसले भाग्य उदय हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, अचानक सोचेका कार्यहरू पूर्ण हुन्छन्। जोडी परेवा देख्नु भनेको शुभ सङ्केतलाई नै मान्ने गरिन्छ। यसैगरी सपनामा जोडी परेवा देख्नुको अर्थ के हो? मधुरता आउने, जीवनमा प्रेम भावको वृद्धि हुने संकेत हो। सपनामा यदि परेवा कराएको आवाज सुनियो भने घरमा कुनै इष्टमित्रको आगमन हुन सक्ने संकेत हो। यसैगरी सपनामा हामीले कुनै परेवाको धेरै जम्मा भएको परेवा देखियो भने पनि, एकदमै सेता परेवाहरू दाना खाइरहेको देखियो भने यसलाई शुभ संकेत र सकारात्मक संकेत मान्ने गरिन्छ। व्यापारमा उन्नति प्रगतिसँग जोडिन्छ। सपनामा यदि तपाईँले कुनै परेवालाई देख्न यदि मन पर्दैन भनेदेखि यसले चाहिँ अलिकति कठिनाइ आउँछ। र अर्को कुरा, सपनामा तपाईँले धेरै परेवाहरू देख्नु पनि शुभ सङ्केतलाई नै भविष्यलाई धनको वृद्धिको लागि सङ्केत गर्ने गर्दछ भनेर बताइएको छ। यस्तो सपना तपाईँको लागि राम्रो हो। हामीले विभिन्न कुराकानी गर्दै जाँदा सपनाको विषयको बारेमा यो व्यापार, व्यवसाय, उन्नति प्रगतिको कुरा गर्छ र सेतो परेवाले शान्तिको प्रतीक मान्ने भएका कारणले सेतो परेवा देख्नु जीवनमा शान्ति आउनु, उन्नति हुनु, प्रगति हुनु, नयाँ मित्रहरूको आगमन हुनु, नयाँ मित्रसँग जोडिनु, एउटा राम्रो प्रतिफल प्राप्ति हुन्छ भनेर देखिन्छ। र सपनामा यदि हामीले साँच्चै नै उडेको परेवा देखियो भने यसले चाहिँ यसको जीवनमा कुनै क्षति पनि पुग्न सक्छ भनेर पनि भनेको छ। खर्च पनि हुन सक्छ, साथमा भविष्यमा अशुभ घटना पनि हुन सक्छ भनेर भन्यो। र यदि हामीले यो पटक पटक परेवाहरू कराइरहेको सपना देखियो भने यहाँ चाहिँ तपाईँको लागि कुनै तपाईँको घरमा इष्टमित्र आउँछन् भनेर पनि दर्शाउँछ। यदि सपनामा मरेको परेवा देखियो भने यो चाहिँ तपाईँको अलग अर्थ जनाउन सक्छ, किनकि मरेको परेवा देखियो भने कुनै कठिनाइहरू, समस्याहरू, बाधाहरू विभिन्न आउन सक्छन् भनेर बताएको छ। हामीले सपनामा धेरै एकैचोटि परेवाको, अब कालो परेवाको झुन्ड देखियो भने अलिकति नराम्रो अर्थ लगाउँछ भनेर पनि बताइएको छ। यसैगरी हामीले यस्तो सपना देख्दाखेरि अलिकति सजग हुनुपर्छ भनेर शास्त्र अनुसार बताइएको छ। र दर्शक महानुभावहरू, यस्ता कुरामा विशेष विचार गरेर अगाडि बढ्नुहोला, वरना तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि आउन सक्छन्। र हामीले यदि तपाईँको सेतो परेवा देख्नुभयो भने त्यो शत्रुबाट मुक्ति प्राप्ति हुने, शत्रु नाश हुने आदि र हामीले परेवालाई शुभको बारेमा पनि मानिन्छ। र यसै गरी दर्शक महानुभावहरू, यदि परेवाको हामीले कुनै गुण देखियो, घोसला देखियो भने यो पनि अत्यन्त जीवनमा सुख, शान्ति, समृद्धिलाई वृद्धि गर्छ भनेर बताइएको छ। यदि तपाईँले सपनामा कुनै परेवाको गुण देख्नुभयो, घोसला देख्नुभयो भने यो अति उत्तम हो भनेर देखिएको छ। राजाको रूपमा शासन गर्न सक्नुहुन्छ भनेर देखिएको छ। परेवाको सवारीमा यदि तपाईँले परेवामा सवारी भएर उड्नुभयो भने यो विशेष गरेर अति उत्तम तरहको जागिर पाउनुहुन्छ, पेसा पाउनुहुन्छ, व्यापार परिवर्तन हुन सक्छ, व्यापारमा सोचे जस्तै उन्नति प्रगति हुन्छ। परेवालाई हामीले आफूले उडाउँदै गरेको देखियो भने पनि अत्यन्त सफलता प्राप्ति हुन्छ र उन्नति प्रगति हुन्छ भनेर बताइएको छ। यसै गरी परेवा मार्दै गरेको सपना देखियो भने यो लगनशीलतामा काम गरिरहनु भएको छैन र शत्रुहरू बढ्न सक्छन्, अलिकति अप्ठ्यारो हुन्छ। मरेको परेवा देख्दाखेरि चाहिँ यसले अशुभ सङ्केत गर्छ, भविष्यमा नराम्रो प्रभाव पार्छ। मृत्यु भएको परेवा देख्नु भनेको निकै कडा परिश्रम गर्नुपर्ने हुन्छ, सोचे जस्तो हुँदैन, अनेक प्रकारका बाधाहरू हुन्छन्, अनेक प्रकारका समस्याहरू जीवनमा घेरिन्छन् भनेर देखिन्छ। सपनामा हामीले परेवा देख्नु यो शुभ पनि हो र अशुभ पनि हो। सपनामा परेवा देख्नु यसको कारणले तपाईँलाई अलिकति केही राम्रो फल, केही नराम्रो फल पनि दिन्छ भनेर सपना शास्त्र अनुसार बताइएको छ। र यसै गरी मैले विभिन्न कुराहरूको बारेमा चर्चा गर्दै जाँदा यदि यस्तो नराम्रो कुनै सपना देखियो भने सपनामा हामीले परेवालाई सुख, शान्ति र प्रेमको वृद्धि र प्रेम मिठासको प्रवेश र खुसीको योगहरू मानिन्छ। यदि हामीले समग्रमा हेर्ने भने यदि कुनै नराम्रो सपना देखियो भने गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ, शान्ति गर्नुपर्छ भनेर पनि सपना शास्त्र अनुसार विशेष रूपमा बताइएको छ। यसै गरी तपाईँहरू यदि कुनै सपनामा कहिले परेवा देख्नु भएको छ भने तपाईँले देख्नुभयो, यदि परेवा डराएको देख्नुभयो भने यो विशेष गरेर अलिकति अशुभ मानिन्छ। परेवा डराउँदै गरेको सपना देखियो भने त्यसलाई हामीले शुभ लिन सकिँदैन, शुभ मान्न सकिँदैन, अलिकति अशुभ मानिन्छ। परेवा डरायो भने सपनामा खासै राम्रो मानिँदैन। र यसै गरी तपाईँले सपनाभित्र हरियो परेवा देख्नुभयो भने यो तपाईँको काममा धेरै राम्रो संकेत हो। कालो परेवा देख्नुभयो भने विशेषता तपाईँले काममा हासिल गर्न सक्नुहुन्छ भनेर देखिन्छ। सपना भित्रमा कुनै परेवाको शिकार भएको देख्नुभयो भने त्यो तपाईँ कसैसँग गल्ती गर्दै हुनुहुन्छ भनेर अलिकति समाधान अपनाउनु होला, माफी माग्नु होला भनेर दर्शाउँछ। सपनामा कुनै एकदमै बिरामी परेवा देख्नुभयो भने वरिपरि केही नराम्रो स्वभाव हुनसक्छ। परेवाको पखेटा झरेको देख्नुभयो भने जति चाँडो सक्दो कतैबाट पैसा प्राप्ति हुने संकेत हो। सपनामा आफ्नो घरभित्र परेवा देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि केही विवाहको योगको संकेत गर्छ। यदि अन्डा देख्नुभयो परेवाको भने तपाईँलाई कुनै महिलाबाट लाभ प्राप्ति हुनेछ भनेर देखिन्छ। परेवाले कसैलाई आक्रमण गरेको देखियो भने यो जीवनमा खुसीको संकेत गर्ने गर्छ। आफूले परेवालाई हानेको देखियो भने यो विवाह गरिरहनु केही गोप्य कुराहरू थाहा हुनेछ। सपनामा एउटा मात्र परेवा देख्नु भनेको सर्वशक्तिमान सपना यस्तो देखेदेखि व्यक्ति अवश्य धनी बन्छ भनेर भनेको छ। सपनामा रेजरले परेवालाई चोट पुर्याउनु भनेको यो विशेष गरेर बोलीमा नियन्त्रण गर्नुपर्छ भनेको छ। सपनामा परेवाको सँग देख्नु भनेको यो धेरै धन भएको व्यक्तिसँग जीवनमा जोडिने भनेको छ। परेवाको लिङ्ग देख्नु भनेको यो अलिकति गल्तीहरू सच्याउनु पर्ने। सपनामा परेवाको पखेटा काट्ने कुराहरू देखियो भने यसले चाहिँ तपाईँको लागि विशेष गरेर उन्नति, प्रगति र राम्रै देखिन्छ। यदि सपनामा उत्तेजक परेवा देखियो भने यसले चाहिँ तपाईँको लागि अलिकति अशुभ प्रभाव मानिन्छ। सपनामा बिरामी परेवा यदि देखियो भने यो अशुभ हो र अलिकति राम्रो मानिँदैन। यसै गरी परेवाको कुरा गर्दा सेतो परेवालाई शान्तिको प्रतीक मानिन्छ। यदि सपनामा हामीले परेवालाई खानाहरू खुवाउँदै गरेको देखियो भने पुरस्कार, मान सम्मान, इज्जत, सफलताहरू प्राप्ति हुन्छन्। सपनामा परेवाको बच्चा देखियो भने माया प्रेमको वृद्धि हुनेछ। सपनामा परेवाको रगत देखियो भने, बिरामी घाइते परेवा देखियो भने यसले नकारात्मक असर र विभिन्न नकारात्मक भूत प्रेतको बाधाहरू। सपनामा यदि परेवा लडिरहेको देखियो भने यो पनि तपाईँको लागि केही प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। र परेवाको सन्देश बोकेर आउँदाखेरि यहाँ सपनामा परेवा समात्दै गरेको देखियो भने विभिन्न भावनाहरू खुल्ला रहनेछन् आदि परेवालाई खुवाउने क्रममा चाहिँ शुभ मानिन्छ। सपनामा परेवाको एकदमै धेरै ठुलो बगाल देख्नु भनेको यो अलिकति अशुभ नै मानिन्छ। अनि सपनामा परेवा डराउने भनेको यदि यसमा चाहिँ तपाईँको लागि नराम्रो कुराहरू बढी देखाउँछ। अनि सपनामा परेवा समात्दै गरेको खुसीको योग पनि हो। सपनामा उडिरहेको परेवा देख्नु भनेको स्वतन्त्र जीवन र शान्तिको प्रतीक हो। सपनामा घरमा परेवा देख्नु भनेको खुसीको प्रतिनिधि हो। सपनामा परेवा मुक्त गर्दै गरेको देखियो भने यो विभिन्न पिञ्जराबाट मुक्त गरेको देखियो भने यो पिञ्जराबाट मुक्त हुनु भनेको तपाईँको लागि कसैसँग पैसा लिन हुनुहुन्छ भने त्यो पैसा प्राप्ति हो। परेवाको अन्डा देखियो भने पनि यसले चाहिँ जीवनमा तपाईँको लागि समस्याबाट मुक्ति प्राप्ति गर्छ। सपनाभित्र तपाईँको परेवाको पखेटा फुटा भाँचिएको देखियो भने यसले अलिकति पैसा खर्च गर्छ। सपनामा परेवालाई गोली मार्दै गरेको देखियो भने त्यो उधार पैसा लिनुपर्ने कामको लागि पैसा चाहिन्छ, तर यो अलिकति अशुभ मानिन्छ, त्यति खासै राम्रो मानिँदैन भनेर देखिएको छ। अलिकति जोगिनुपर्छ भनेर पनि बताएको छ। सपनामा हामीले विभिन्न परेवाको कुरा गर्दै जाँदा परेवालाई हामीले विशेष रूपमा यहाँ हेर्दै जाँदाखेरि यी विभिन्न कुराहरू थिए। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, सबैजना दर्शक महानुभावहरू, पूजनीय बुबा आमा लगायत गुरुजनहरूले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता कुलपितृहरूले सबै थानी मान्य देवताहरूले रक्षा गरून्। जय होस् सबैको।